प्रेस क्लब अफ खरसाङको सभामा नै खरसाङको दुईवटा क्षेत्रीय च्यानलहरू हाम्रो खरसाङ टेलिभिजन र नमस्ते खरसाङको स्थापना दिवस पनि पालन गरिएको छ। विगत 6 अगस्त 2016मा स्थापना भएको हाम्रो खरसाङ टेलिभिजन र 7 अगस्त 2016मा स्थापना भएको नमस्ते खरसाङको स्थापना दिवसको अवसरमा केक काटेर पालन गरिएको छ। यस अवसरमा दुवै च्यानलको निर्देशकद्वय राजेन तामाङ र निर्मल गुरुङलाई उपस्थित पत्रकारहरूले बधाई एवं शुभकामना दिएका छन्। यस अवसरमा वरिष्ठ पत्रकार सञ्जय प्रधानले दुवै च्यानललाई बधाई एवं सुझावहरू पनि दिएका छन्।
धेरै धेरै बधाई छ। अझै अगाडि बढोस् दुईटै च्यानल।
एकदमै बधाई छ तपाईँलाई। प्रेस क्लब अफ खरसाङको तर्फबाट, मेरो तर्फबाट पनि तपाईँलाई यस्तो फोटो है त एकदम। फोटो पनि त दामी प्रोग्राम भयो त। फोटो पनि त दामी प्रोग्राम भयो।
बधाई छ हाम्रो यसको।
फोटो चाहिँ पञ्चम दाजु र सञ्जय दाजु भएको हाल्नुपर्छ है। यो स्थापना दिवसको फाल्टै हो।
लु, बाल्दै, बाल्दै, लाइटर कसकोमा छ?
Thank you, बहिनी।
ल, धन्यवाद, धन्यवाद, धन्यवाद। Happy birthday, STV. Happy birthday, STV. Happy birthday,
अरे,
Happy birthday. Raju, Raju, Raju.
यो।
ओके।
र आज दुईवटा च्यानल हामी माझ यस समग्र दार्जिलिङ पहाडी भेगका खरसाङबाट जन्मिएर दार्जिलिङ पहाडी भेग साथै भारतदेखि बाहिर पनि प्रतिष्ठित बनेको दुईवटा च्यानल, हाम्रो टेलिभिजन जुन एसटिभी अनि नमस्ते खरसाङ, दुईवटा च्यानलको आज 9 वर्षका, यसको निम्ति दुवैवटा च्यानललाई यहाँ दुई डाइरेक्टर हुनुहुन्छ, हाम्रो टेलिभिजनका राजेन्द्र तामाङ, साथै नमस्ते खरसाङका डाइरेक्टर निर्मल गुरुङ, दुवैलाई म हार्दिक बधाई साथै अजस्र शुभकामना जनाउँदछु। अनि यो विशेष यो दुईवटा च्यानल बारेमा भन्नुपर्दा के भनेदेखि हाम्रो टेलिभिजनको स्थापना हिजोकै दिन भएको हो, 9 वर्ष अघि, र त्यसको ठिक एक दिनपछि नमस्ते खरसाङको जन्म भएको, त्यति बेला यो स्थापित भयो। र दुईवटा च्यानल यो 9 वर्षको अन्तरालमा एउटा सञ्चार माध्यमको, इलेक्ट्रोनिक मिडियाको जुन किसिमले एउटा भूमिका निर्वाह गरेको छ, यो अति नै सराहनीय छ। अनि एउटा सञ्चार माध्यमको मात्र भूमिका नभएर नमस्ते खरसाङ साथै हाम्रो टेलिभिजनले यस्तो किसिमको एउटा समाजलाई समाचारहरू जुन किसिमले प्रस्तुत गरेको छ, जुन किसिमले कार्यक्रमहरू प्रस्तुत गरेको छ, त्यो अति नै सराहनीय छ। जस्तो कि धेरैको लागि त्यहाँनिर एउटा मञ्च प्रदान गर्ने काम गरेको छ। अनि जुन समाजका जसलाई सहयोग गर्नुपर्ने, जुन एउटा मानवता लिएर अघि बढ्नुपर्ने, त्यो मानवता पनि यो दुईवटा च्यानलले त्यहाँनिर मानवतालाई लिएर पनि, मानव मूल्यलाई लिएर पनि दुईवटा च्यानलले धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। अनि धेरै बिमारीहरूलाई सहयोग पुर्याउने, धेरै असहायहरूलाई सहयोग पुर्याउने, यस्ता धेरै सामाजिक कार्यहरू जुन सबैको लागि एउटा उदाहरणीय काम गरेको छ। अनि यो एउटा समग्र समाजलाई यो एउटा उनीहरूबाट यो एउटा जान्न पर्ने र बुझ्न पर्ने, एउटा सिक्न पर्ने यो एउटा कार्य पनि हो। अनि दुवैवटा च्यानल अझ बढी एउटा अझ ठुलो, अझ बृहत् रूपमा एउटा पूर्ण रूपले एउटा राम्रो, एउटा दह्रो सशक्त सञ्चार माध्यम बन्न सकोस् भन्ने म अजस्र शुभकामना जनाउँदै फेरि पनि म दुवैलाई बधाई दिँदछु। र फेरि भविष्यमा दुवैवटा च्यानल बारेमा अझै भन्नु पऱ्यो भने अझै यो छोटो भयो र अझै म अझै विस्तृत रूपमा कुनै दिन मौका परे म अझै भन्नेछु। धन्यवाद।